नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखले आज नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूसँग भेटवार्ता। चीन एक नीतिमा स्पष्ट रहेको विदेश विभाग प्रमुख लिउ चियान चाओको भनाई। होच्याउने भाषा प्रयोग गरेको निहुमा सुनसरीको बराहा क्षेत्रको चक्रघटीमा एक युवामाथि छुरा प्रहार। छुरा प्रहारबाट स्थानीय आशिष दर्जीको मृत्यु। एसईईको नतिजा साउन पहिलो साता सार्वजनिक गरिने। उत्तर पुस्तिका ढिला आएका कारण एक साता लम्बिएको परीक्षा नियन्त्रण कार्यालयको भनाई। झापाको बुद्धशान्ति गाउँपालिका 4 स्थित मेची राजमार्गमा पिकअपको ठक्करबाट एकजना अटो चालकको मृत्यु। मृत्यु हुनेमा स्थानीय भानु खड्का। झापाको मेचीनगर नगरपालिका 6बाट 245 केजी सुपारी बरामद। भन्सार छली गरी लाँदै गरेको अवस्थामा बरामद। र धरान बास्केटबल सङ्घको आयोजनामा भएको सातौं talent hunt basketball training camp आज सम्पन्न। अब खबर विस्तारमा। पार्टीको आग्रहमा नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखले आज नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूसँग भेटवार्ता गर्नुभएको छ। विदेश विभाग प्रमुख लिउ चियान चाओले विभिन्न पार्टीका शीर्ष नेताहरूलाई भेट्ने क्रममा आज एकीकृत समाजवादीका नेताहरूलाई भेट गर्नुभएको हो। त्यसै क्रममा उहाँले पार्टीको सम्बन्ध र चीनको नीति नेपालको हकमा एउटै नीति रहने बताउनुभयो। उहाँले होटल एभरेस्टमा समाजवादीका नेता माधव कुमार नेपाल, झलनाथ खनाल लगायतसँग भेट गर्नुभएको हो। समाजवादीका अध्यक्ष नेपालले चीनको आन्तरिक मामिलामा बाह्य हस्तक्षेपको पक्षमा आफूहरू नभएको बताउनुभयो। नेपाल असंलग्न परराष्ट्र नीतिमा अविचलित रहेको अध्यक्ष नेपालले बताउनुभयो। यसबीचमा उहाँले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरिसक्नु भएको छ। त्यस्तै नेपाल सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग भेट गरी द्विपक्षीय देशको सम्बन्धबारे प्रश्न पार्नु भएको थियो। यता भोलि राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेट गरी स्वदेश फर्कने कार्यक्रम तय गरिएको छ। उहाँ नेपाली काङ्ग्रेसको निमन्त्रणामा नेपाल भ्रमणमा आउनु भएको हो। होच्याउने भाषा प्रयोग गरेको निहुमा सुनसरीको बराह क्षेत्र चक्रघट्टीमा एक युवामाथि छुरा प्रहार भएको छ। बराह क्षेत्र 6 नम्बरका 40 वर्षीय आशिष दर्जीमाथि छुरा प्रहार भएको हो। छुरा प्रहारबाट उनको ज्यान गएको इलाका प्रहरी कार्यालय चक्रघटीले जानकारी दिएको छ। घटना सोमबार राति करिब 11 बजेतिर घटेको हो। दर्जीमाथि सोही ठाउँका 25 वर्षीय सबिन तामाङले छुरा प्रहार गरेका थिए। उनीहरू छिमेकी हुन्। आशिषले होच्याउने भाषा प्रयोग गरेपछि सबिनले चक्कु प्रहार गरेको इलाका प्रहरी कार्यालय चक्रघटीका प्रहरी निरीक्षक टीका बहादुर कार्कीले जानकारी दिनुभयो। घटना भएको बेला मापसे गरेको पाइएको छ। चक्कु प्रहारबाट गम्भीर घाइते बनेका दर्जीलाई उपचारका लागि धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइए पनि एक घण्टापछि मृत्यु भएको जनाइएको छ। सबिनलाई नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाइएको छ। यस्तै सुनसरीको रामधुनी नगरपालिका 6 सरौनामा मङ्गलबार बिहान करिब 6 बजे सुतिरहेका विवेक ऋषिदेवमाथि 17 वर्षीय निशान चौधरीले पेटमा चक्कु प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। मृतक ऋषिदेव अर्का छिमेकी जङ्गली ऋषिदेवको घरमा सुतिरहेका थिए। गम्भीर घाइते बनेका ऋषिदेवको उपचारको क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको आकस्मिक कक्षमा बिहान 8 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। ऋषिदेवको हत्याको कारण खुलिसकेको छैन। हत्या आरोपमा चौधरीलाई मङ्गलबार नै पक्राउ गरिएको छ। माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा साउन पहिलो साता सार्वजनिक गरिने भएको छ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार सबै परीक्षण केन्द्रहरूबाट विद्यार्थीको उत्तर पुस्तिका केन्द्रमा ल्याइसकिएकाले अब चाँडै सार्वजनिक गरिने जनाइएको छ। स्थानीय तहको निर्वाचनका कारणले पनि उत्तर पुस्तिका केन्द्रमा ल्याउन केही बढी समय लागेकाले ढिलाइ भएको जनाइएको छ। कार्यालयले यसअघि असार मसान्तसम्ममा नतिजा प्रकाशन गर्ने दावी गर्दै आएको थियो। परीक्षा नियन्त्रक अर्जुन रायमाझीका अनुसार असार मसान्तमा प्रकाशित गर्ने तयारी गरिएको भए पनि उत्तर पुस्तिका आउन ढिलाइ हुँदा एक साता ढिलो सार्वजनिक गरिने भएको हो। देशभरका 56 परीक्षण केन्द्रबाट उत्तर पुस्तिका असार 21 गते एसईई परीक्षा नियन्त्रण कार्यालयमा जम्मा भएको थियो। राष्ट्रिय परीक्षा बोर्डले यो वर्ष विद्यार्थीहरूको प्राप्ताङ्क प्रदेशले नै अपडेट गर्ने बताउँदै आएको थियो, तर प्रदेशले अपडेट गर्ने सफ्टवेयर जडान भइ नसकेकाले यो पटक केन्द्रबाटै सबै नतिजा सार्वजनिक हुने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। 2079 वैशाख 9 गतेदेखि 20 गतेसम्म सञ्चालन भएको 2078 सालको एसईईको परीक्षण भइसकेको उत्तर पुस्तिकालाई सानोठिमीस्थित परीक्षा नियन्त्रण कार्यालयमा जम्मा गरिएको थियो। झापाको बुद्धशान्ति गाउँपालिका 4 स्थित मेची राजमार्गमा पिकअपको ठक्करबाट एकजना अटो चालकको ज्यान गएको छ। को 2 6 2063 नम्बरको पिकअपले मे 1 ह 4644 नम्बरको अटोलाई पछाडिबाट ठक्कर दिँदा अटो चालक भानु खड्काको उपचारको क्रममा निधन भएको हो। उनको बीएनसी अस्पताल बिर्तामोडमा उपचारको क्रममा हिजो राति मृत्यु भएको हो। अटोमा सवार बुद्धशान्ति 7 का 18 वर्षीय बिना सेन्चुरी र 4 नम्बर वडाका 32 वर्षीय इन्दिरा राई गम्भीर घाइते भएका छन्। उनीहरूको उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी बसन्त पाठकका अनुसार इलाम सूर्योदय नगरपालिका 10 का 51 वर्षीय दिलीप कुमार प्रधानलाई नियन्त्रणमा लिई अनुसन्धान सुरु गरिएको छ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। झापाको मेचीनगर नगरपालिका 6बाट भन्सार छली गरी लाँदै गरेको अवस्थामा 245 केजी सुपारी प्रहरीले बरामद गरेको छ। नेपालबाट भारततर्फ भन्सार छली गरी लाँदै गरेको सूचनाका आधारमा प्रहरीले सोमबार राति 8:30 जाँदा 120 केजी सुपारी बरामद गरेको हो। त्यस्तै आज अन्दाजी 2:30 बजे बिहानको राति भारततर्फ नै लाँदै गरेको 125 केजी सुपारी बरामद गरेको छ। दुई दिनमा कुल 245 केजी सुपारी बरामद गरिएको छ। उक्त सुपारीको मूल्य 1,22,500 रुपैयाँ रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी बसन्त पाठकले जानकारी दिनुभयो। सुपारी जिल्ला प्रहरी कार्यालय झापा र इलाका प्रहरी कार्यालय काकरभिट्टाको टोलीले बरामद गरी आवश्यक कारवाहीका लागि मेची भन्सार कार्यालय बुझाइएको छ। झापाको मेचीनगर नगरपालिका 6 मेची पुलबाट लागु औषधसहित दुईजनालाई पक्राउ गरिएको छ। मेची पुलबाट शङ्काका आधारमा मेचीनगर 10 का 31 वर्षीय प्रदीप आले मगर र 8 नम्बर वडाका 20 वर्षीय प्रसन्न राजवंशीलाई पक्राउ गरिएको हो। उनीहरूको साथबाट 13 ग्राम खैरो हेरोइन, 2 थान मोबाइल, 3000 रुपैयाँ नगद बरामद गरिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। उनीहरूलाई लागु औषध नियन्त्रण ब्युरो काकरभिट्टा र इलाका प्रहरी कार्यालय काकरभिट्टाको टोलीले पक्राउ गरेको छ। भारतबाट नेपाल आउँदै गरेको अवस्थामा जाँचको क्रममा पक्राउ गरिएको छ। नेपालमा लायन्स क्लबको 51 वर्षीय इतिहासमा धरानबाट पहिलो पटक डिस्ट्रिक्ट गभर्नर भएका समूहलाई सम्मानित गरिएको छ। एरिया 5 अन्तर्गत पर्ने सुनसरीको धरान र धनकुटाको भेटीटारका 18वटा लायन्स क्लबले एकसाथ सोमबार डिस्ट्रिक्ट गभर्नरहरूलाई सम्मानित गरेको हो। लायन्सका प्रमुख जनसम्पर्क अधिकृत विपिन इवारामका अनुसार डिस्ट्रिक्ट गभर्नर धीरज गुरुङ, प्रथम भाइस डिस्ट्रिक्ट गभर्नर नरनाथ सापकोटा, द्वितीय भाइस डिस्ट्रिक्ट गभर्नर विकास अधिकारी, सेक्रेटरी लीला चिमरिया र कोषाध्यक्ष बबरजङ थापालाई सम्मानित गरिएको हो। सुनसरी उद्योग वाणिज्य सङ्घको सभा हलमा आयोजित कार्यक्रममा प्रमुख अतिथि इलाका प्रशासन कार्यालय धरानका प्रमुख चुडाराज भट्टराई, लायन्सकी एरिया प्रमुख कविता लिम्बू लगायतले सम्मानपत्र हस्तान्तरण गर्नुभयो। नेपालमा पहिलो पटक मोरङको विराटनगरमा पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले लायन्स क्लब अफ विराटनगर सुरु गर्नुभएको थियो। धरान बास्केटबल सङ्घको आयोजनामा भएको सातौं talent hunt basketball training camp आज सम्पन्न भएको छ। असार 5 गतेदेखि सुरु भएको थियो। क्याम्पमा सहभागी विद्यार्थीहरूलाई प्रमाणपत्र प्रदान गर्दै कार्यक्रम समापन गरिएको प्रमुख प्रशिक्षक विकास चामलिङ राईले जानकारी दिनुभयो। माध्यमिक शिक्षा परीक्षा एसईई दिएर बसेका विद्यार्थीलाई लक्षित गर्दै क्याम्प राखिए पनि +2 र स्नातकका गरी 50 जना विद्यार्थी सहभागी थिए। एसईई दिएका उत्कृष्ट विद्यार्थीहरूलाई भने धरानका विभिन्न निजी तथा सामुदायिक विद्यालयमा छात्रवृत्ति प्रदान गरिने धरान बास्केटबल सङ्घका अध्यक्ष सुरज लामाले जानकारी दिनुभयो। कार्यक्रममा विद्यार्थीहरूलाई धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य अनुप देवान र सुनसरी बास्केटबल सङ्घका अध्यक्ष नारायण सुवेदीले प्रमाणपत्र वितरण गर्नुभयो। एसईई दिएका विद्यार्थी मध्येबाट प्रतिभावान खेलाडीहरूलाई कक्षा 11 का लागि संघले छात्रवृत्तिका लागि सिफारिस गर्ने जनाइएको छ। धरान 12 स्थित मेगा कलेजको बास्केटबल कोर्टमा कार्यक्रम सम्पन्न भएको हो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखले आज नेकपा एकीकृत समाजवादीका शीर्ष नेताहरूसँग भेटवार्ता। चीन एक नीतिमा स्पष्ट रहेको विदेश विभाग प्रमुख लिउ चियान चाओको भनाई। होच्याउने भाषा प्रयोग गरेको निहुमा सुनसरीको बराहा क्षेत्रको चक्रघटीमा एक युवामाथि छुरा प्रहार। छुरा प्रहारबाट स्थानीय आशिष दर्जीको मृत्यु। एसईईको नतिजा साउन पहिलो साता सार्वजनिक गरिने। उत्तर पुस्तिका ढिला आएका कारण एक साता लम्बिएको परीक्षा नियन्त्रण कार्यालयको भनाई। झापाको बुद्धशान्ति गाउँपालिका 4 स्थित मेची राजमार्गमा पिकअपको ठक्करबाट एकजना अटो चालकको मृत्यु। मृत्यु हुनेमा स्थानीय भानु खड्का। झापाको मेचीनगर नगरपालिका 6बाट 245 केजी सुपारी बरामद। भन्सार छली गरी लाँदै गरेको अवस्थामा बरामद। र धरान बास्केटबल सङ्घको आयोजनामा भएको सातौं talent hunt basketball training camp आज सम्पन्न। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।